आज चाहिँ म तपाईहरुलाई BBS first year business English new कोर्समा हामीले पढ्नुपर्ने एउटा बुक प्याटर्न अफ कलेज राइटिङको चाहिँ ओन्ली डटर भन्ने च्याप्टरको चाहिँ क्वेसन चाहिँ यहाँ डिस्कस गर्न गइरहेको छु। मैले यहाँ एउटा क्वेसन लिएको छु। यो क्वेसनको आधारमा तपाई अरू क्वेसनको एन्सरहरू पनि गर्न सक्नुहुन्छ। तपाईले यहाँ कुरा के बुझ्नुपर्ने हुन्छ भने यी क्वेसन चाहिँ तपाईलाई ग्रुप सीमा मात्रै सोध्ने गरिन्छ। ग्रुप सी भनेको तपाईको 15 मार्क्सको चाहिँ क्वेसन हुने गर्दछ। तपाईले मेन कुरा चाहिँ यहाँ समरीलाई फोकस दिएर पढ्नुपर्ने हुन्छ। समरीले के भन्न खोजेको छ त, समरीको थिम के हो त, तपाईले चाहिँ यहाँ यी एसेहरूको चाहिँ समरी पढ्नुपर्ने हुन्छ। ती एसेले भन्न खोजेको कुराहरू के हो त, तिनीहरूको थिम के हो त, हो त्यो कुरालाई चाहिँ तपाईले ध्यान दिएर पढ्नुपर्ने हुन्छ। तपाईले एक्जाममा समरी नै लेख भनेर आउँदैन, तपाईले समरी बुझ्नुपर्ने हुन्छ। त्यसले भित्री रूपमा के भन्न खोजिरहेको छ, त्यसले हामीलाई के शिक्षा दिन खोजिरहेको छ, ती कुराहरूमा चाहिँ तपाईले फोकस दिएर पढ्नुपर्ने हुन्छ। यदि तपाईले ती कुराहरू फोकस दिएर पढ्नुभयो भने तपाई यी च्याप्टरबाट सोधिएका जस्तोसुकै क्वेसन एन्सरहरू पनि गर्न सक्नुहुन्छ। यो भिडियोमा म तपाईहरूसँग ओन्ली डटर केही क्वेसन एन्सरहरू गर्न गइरहेको छु। तपाईले ओन्ली डटर समरी सुन्नु भएको छैन, बुझ्नु भएको छैन भने मुनि डिस्क्रिप्सन अथवा कमेन्टमा त्यो दुईटा समरीको चाहिँ मैले लिङ्क राखिदिएको छु। त्यहाँ गएर तपाई सुनेर ती समरीमा के भन्न खोजेको छ त सबै कुरा विस्तृत रूपमा चाहिँ बुझ्न सक्नुहुन्छ। ल, आज मैले फर्स्ट क्वेसन लिएको छु ओन्ली डटरबाट। क्वेसन के छ भन्दाखेरि what is Cisneros thesis, what incident and detail support this thesis भनेर छ। यसले भन्न खोजेको के हो भन्दाखेरि सिस्नेरसको थेसिस के हो त, कुन घटना र कुन विवरणले चाहिँ उसको त्यो थेसिसलाई चाहिँ सपोर्ट गरिरहेको छ, उसले कुन घटना र विवरण चाहिँ यसैमा देखाएकी छिन्, त्यो कुराले उसको थेसिसलाई सपोर्ट गरिरहेको छ त, त्यो कुरा भन भनेको छ। यसको लागि तपाईले समरी बुझ्नुपर्ने हुन्छ। जुन कुरा मैले मुनि कमेन्ट अथवा डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँ गएर समरी तपाईले सुन्नुपर्ने हुन्छ। अब यसको एन्सरतिर लागौँ। Cisneros narrate this essay to show the social relation regarding the female identity. उनले चाहिँ यहाँ नारीको अस्तित्वलाई चाहिँ देखाउन खोजेकी छिन्। एउटा समाज र नारीको अस्तित्वमा कस्तो सम्बन्ध हुन्छ त, कसरी तिनीहरूले चाहिँ एउटा नारीको अस्तित्वलाई स्वीकारिरहेका छन् त भन्ने कुरा चाहिँ यहाँ उनले भन्न खोजेकी छिन्, देखाउन खोजेकी छिन्। The daughter in every societies are taken in the second priority. हामीले हेर्ने हो भने जुनसुकै समाजमा पनि एउटा नारीलाई, एउटा छोरीलाई चाहिँ जहिले पनि दोस्रो प्रायोरिटीको रूपमा चाहिँ लिइरहेको पाइन्छ। त्यो कुरा यो नेपाली समाजमा पनि हामी देख्न सक्छौँ। Women always and everywhere in the world are struggling to establish their identity. तपाईँले दुनियाँको, नेपालमा मात्रै होइन, दुनियाँको जुनसुकै ठाउँमा पनि हेर्नुभयो भने आफ्नो अस्तित्व अगाडि बढाउन, आफ्नो अस्तित्व कायम राख्नका लागि हरेक एउटा नारीले, एउटा छोरीले चाहिँ स्ट्रगल गरिराख्नु परेको हुन्छ। उनीहरू लड्दै अगाडि बढ्दै चाहिँ गइरहेका हुन्छन्। Cisneros in this story remembers that her father call her as a son because he has 6 sons already. उसको बुवाले चाहिँ अरूलाई के भन्ने गर्थ्यो भन्दाखेरि मेरो 6वटा छोरा अथवा 7वटा छोरा छन् भन्थे। उसलाई पनि उनले चाहिँ उसकै छोराको रूपमा चाहिँ इन्क्लुड गरेका हुन्छन्। She is included as a son. The inclusion of the daughter into son does not signify that the daughter is not like a son. Rather, a daughter has their own category. उनले चाहिँ के भनेकी छिन् भन्दाखेरि यदि तपाईँले छोरीलाई चाहिँ छोरामै इन्क्लुड गरे तापनि, उसको बुवाले उसलाई चाहिँ छोरामै इन्क्लुड गरे तापनि छोरा र छोरी भनेको भिन्न कुरा हो, उनीहरूको आफ्नै क्याटेगोरी हुन्छ, उनीहरूको आफ्नै आइडेन्टिटी हुन्छ भनेर चाहिँ उसले भनेकी छिन्। यहाँ छोरीलाई तपाईँले छोरामा इन्क्लुड गर्ने बित्तिकै छोरा जस्तो हुँदैन, छोरीको पनि आफ्नो एउटा अस्तित्व हुन्छ भनेर चाहिँ उनले यो कुरा चाहिँ आफ्नो एसेबाट देखाउन खोजेकी छिन्। She calls not 7 son, 6th and 1 daughter. उनले चाहिँ के भनेकी छिन् भन्दाखेरि 7वटा छोराहरू होइन, 6वटा छोरा र एउटा चाहिँ छोरी हो भनेर ऊ त्यसरी अरूलाई भन्ने गर्थे। The one daughter should have more identity because she is only daughter. उनले चाहिँ यहाँ के भनेकी छिन् भन्दाखेरि 6वटा छोराहरू छन्, एउटा नभए अर्को हुन्छ, तर छोरी त एउटै हो। त्यही भएको कारणले गर्दाखेरि छोरीको चाहिँ झन् राम्रो चाहिँ, छोरीको चाहिँ झन् अस्तित्व हुनुपर्ने, छोरीलाई चाहिँ झन् राम्रो गर्नुपर्ने भनेर चाहिँ उसले यहाँ भनेकी छिन्। Here she want to trace the development of her identity as an adult, as a female and as a writer. उसले चाहिँ यो एसेमा चाहिँ के देखाउन खोजेकी छिन् भन्दाखेरि उसले चाहिँ आफ्नो आइडेन्टिटी त्यो बिल्ड गर्न खोजेकी छिन्। उसले चाहिँ सुरुमा आफूलाई एउटा एडल्टको रूपमा देखाएकी छिन्, अनि त्यस पछाडि उसलाई फिमेलको रूपमा देखाएकी छिन् र ऊ पछि चाहिँ मेहनत गरेर एउटा राइटर भएर चाहिँ उसले आफूलाई एउटा राइटरको रूपमा पनि यहाँ देखाएकी छिन्। The females want to establish their identity as a separate one, not a include one. उनले चाहिँ यहाँ के भनेकी छिन् भन्दाखेरि नारीले चाहिँ आफ्नो अस्तित्व आफै बनाउनु पर्ने हुन्छ।
यहाँ कसैसँग जोडिएर चाहिँ बस्नु हुँदैन भनेर उसले भनेकी छिन्। अहिले नेपाली समाजमा हेर्ने हो भने कोही कसैसँग बिहे गरेर आयो भने यो त फलानुको बुढी हो, यो त यो फलानुको छोराको मम्मी हो भनेर यसरी अरू आफ्नो यसरी चाहिँ एउटा फिमेलको आइडेन्टिटीलाई चाहिँ के गरेको छन्, अरूसँग चाहिँ यहाँ एड गरेका छन्, यानि इन्क्लुड गरेका छन्। त्यस्तो नभएर एउटा फिमेलले चाहिँ आफ्नो आइडेन्टिटी चाहिँ सेपरेट बनाउनु पर्छ, आफ्नै नामले चिनिने बनाउनुपर्छ भनेर चाहिँ उनले यहाँ भनेको छ। She develops the narrative where she struggles against the father version of identifying the daughter. उनले चाहिँ यहाँ के देखाउन खोजेकी छिन् भने यदि तपाईँले यो एसे सुन्ने हो भने चाहिँ ऊ आफ्नो फादरसँग चाहिँ स्ट्रगल गरिरहेकै हुन्छन् उसको आइडेन्टिटी देखाउनको लागि। तर फादरको चाहिँ एउटा छोरीलाई हेर्ने भर्जन चाहिँ डिफ्रेन्ट हुन्छ, यानि ऊ अर्कै तरिकाले चाहिँ छोरीलाई हेर्ने गर्थे। She doesn't like to be treated as a part of a son, but she shows a difference. ऊ चाहिँ आफूलाई एउटा छोराको रूपमा, उसको बुवाले सातवटा छोरा भन्दाखेरि चाहिँ ऊ छोराको रूपमा चाहिँ देखिन चाहन्नथे, किनभने ऊ आफ्नो आइडेन्टिटी चाहिँ आफै बनाउन चाहन्थे। ऊ चाहिँ त्यहाँ जहिले पनि डिफरेन्स देखाउन खोज्थे। Her father simply want her to get an identity of being someone wife. उसको बुवा चाहिँ जहिले पनि के चाहन्थे भन्दाखेरि उसको छोरी चाहिँ कसैको बुढीको रूपमा चिनियोस् भनेर चाहिँ उसको बुवा चाहिँ चाहन्थे। He used to think that even after getting so and such education, she was not able to get a husband, so she has wasted her education. उसको बुवा चाहिँ के भन्थे भने छोरीहरूलाई कलेज पठाउन चाहिँ पढ्नको लागि होइन, आफ्नो लागि चाहिँ राम्रो केटा छानोस् भनेर चाहिँ छोरीलाई चाहिँ पढ्न पठाउँथे, तर छोरीले चाहिँ पढी मात्रै, आफ्नो लागि राम्रो केटा छान्न पाइन भनेर चाहिँ उसको बुवा चाहिँ जहिले पनि त्यो कुरा चाहिँ सोच्ने गर्थे, त्यो कुरामा चाहिँ दुःख मनाउ गर्ने गर्थे र के भन्थे भने छोरीले चाहिँ आफ्नो पढाइ सबै बर्बाद गरी आफ्नो लागि एउटा राम्रो केटा पनि छान्न सकिन भनेर चाहिँ यसरी भन्थे। Cisneros' thesis is that the daughter are not only to get a husband and be married. सिस्नारसको थेसिसले चाहिँ के भन्न खोजेको छ भन्दाखेरि छोरी अथवा नारी भइसकेपछि चाहिँ ऊ कसैको श्रीमती हुनको लागि मात्रै होइन, बिहे गर्नको लागि मात्रै जन्मेको होइन। She believes that the daughter could be a professional, can be the better than son can do. उसमा चाहिँ के विश्वास छ भन्दाखेरि छोरी चाहिँ केही काम पनि गर्न सक्छ, ऊ छोराभन्दा राम्रो काम गरेर देखाउन पनि सक्छ, छोराभन्दा राम्रो पनि हुन सक्छ भनेर उसले यहाँ देखाउन खोजेकी छिन्, उसले यहाँ विश्वास गरेकी छिन्। The daughter can enjoy their own freedom and identity. The daughter will be able to draw the attention of father who had been ignoring her whole life. उसले चाहिँ के भनेकी छिन् भन्दाखेरि एउटा छोरी, एउटा नारीले चाहिँ आफै फ्रिडममा चाहिँ बाँच्न पाउनुपर्छ, उनीहरूको चाहिँ आफ्नै एउटा अस्तित्व चाहिँ हुनुपर्छ। र उसले चाहिँ के पनि भनेकी छिन् भन्दाखेरि जुन छोरी सिस्नारस चाहिँ एउटा यस्तो छोरी थिए कि जसले चाहिँ आफ्नो फादरको एटेन्सन कहिले पनि लिन सकेकी थिइन्, उनीहरूको एटेन्सन लिन चाहन्थे, तर उसको फादरले चाहिँ उसलाई चाहिँ होल लाइफभरि चाहिँ इग्नोर गरेको हुन्छ। जब ऊ राइटर बनेर चाहिँ उसले केही लेख लेखेर ल्याएकी हुन्छ, त्यो लेख चाहिँ उसको फादरलाई उसले पढ्न दिन्छ। त्यो पढ्न दिइसकेपछि चाहिँ उसको फादरले चाहिँ त्यो स्टोरी निकै नै मन पराउँछ। त्यो मन पराएपछि यो कसले लेखेको हो, म आफ्नो फ्यामिली मेम्बरहरूलाई पनि यो सेयर गर्छु भन्दाखेरि उसले मैले लेखेको हो भनेर चाहिँ आफ्नो एटेन्सन, जुन फादरले चाहिँ होल लाइफ उसलाई इग्नोर गरेको थियो, उसको एटेन्सन पनि उनी लिन सफल हुन्छन्। ऊ छोरी भएपछि यस्तो हुनुपर्छ, यसरी आफ्नो आइडेन्टिटी बिल्ड गर्नुपर्छ भनेर चाहिँ उसले यहाँ आफ्नो एसेबाट देखाउन खोजेकी छ। She want to be a only daughter who did much than his other six son really had done all together. ऊ चाहिँ एउटा मात्रै छोरी हुन चाहन्थे र जुन चाहिँ उसले चाहिँ छवटा छोराहरूले पनि जुन गर्न सकेका थिएनन् उसले त्यो गरेर देखाउँछ भनेर चाहिँ यसरी सिस्नारसले चाहिँ आफ्नो एसेमा चाहिँ देखाउन खोजेको छ। यो सँगसँगै चाहिँ मैले यहाँ एउटा सर्ट समरी पनि राखिदिएको छु। यो सर्ट समरीले मात्रै हुँदैन, तपाईँले चाहिँ मैले भनेको एउटा लङ समरी चाहिँ सुन्नुपर्ने हुन्छ, जुन चाहिँ मैले मुनि कमेन्ट अथवा डिस्क्रिप्सनमा राखिदिएको हुन्छु। त्यहाँ गएर तपाईँ त्यो लिङ्कमा गएर त्यो भिडियो सुन्न सक्नुहुन्छ। र साथसाथै मैले चाहिँ तपाईँलाई यहाँ त्यसको केही क्वेसनहरू पनि राखिदिएको छु, त्यो क्वेसन पनि तपाईँले हेर्नुपर्ने हुन्छ र कसरी तपाईँले यो च्याप्टरलाई बुझ्नु भएको छ त्यही अनुसार तपाईँले एन्सर लेख्नुपर्ने हुन्छ। र यो सँगसँगै मैले यहाँ की पोइन्ट टु रिमेम्बर, यो च्याप्टर सम्झिन चाहिँ केही पोइन्टहरू लेखिदिएको छु, त्यो पोइन्टहरू पनि तपाईँले ध्यान दिएर चाहिँ पढ्नुपर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ। मैले चाहिँ योभन्दा अगाडिको भिडियोमा जुन चाहिँ योभन्दा अगाडिको एक्जाममा सोधिएको लेटर अफ कम्प्लेन्टको चाहिँ कसरी लेटर लेख्ने त त्यो कुरा पनि त्यहाँ सिकाएको छु र त्यसको सोलुसन पनि त्यहाँ दिएको छु। यदि तपाईँले त्यो पनि हेर्नुभएको छैन भने मुनि डिस्क्रिप्सनमा गएर त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ।